आज हामी नेपालको महालेखा परीक्षकको कार्यालय अनि यो लेखा परीक्षण ऐनका केही मुख्य कुराहरूमा अलिक गहिरिएर हेर्दैछौँ है।
हो, सन् 1916मा स्थापना भएको यो महत्त्वपूर्ण संवैधानिक निकाय हो।
यसले कसरी काम गर्छ, यसको भूमिका के हो, अलिकति खोतलौँ त। हामीसँग भएको यो अडिट एक्ट नोट्सबाटै कुरा गरौँ।
हुन्छ, सुरु गरौँ।
ल, पहिलो कुरा त महालेखा परीक्षकको नियुक्ति कसरी हुन्छ, कसले गर्छ, कति समयको लागि?
यसको लागि त संवैधानिक परिषदले पहिला सिफारिस गर्छ।
परिषदले।
हो, अनि त्यो सिफारिसको आधारमा राष्ट्रपतिबाट नियुक्ति हुन्छ, 6 वर्षको लागि।
6 वर्ष। अनि के अरे, एकचोटि भएपछि फेरि हुन पाउँछ कि पाउँदैन?
महालेखा परीक्षक एकपटक भइसकेको व्यक्ति नि पछि अरू कुनै सरकारी सेवामा नियुक्ति हुन पाउँदैन।
ए हो र, यो त अलि फरक व्यवस्था रहेछ, किन होला त्यस्तो?
खै, यसले गर्दा पदको निष्पक्षता, स्वतन्त्रता कायम रहन्छ भन्ने मान्यता हो। दबावमा पर्नु भएन नि त।
हो त नि, स्वतन्त्र भूमिकाको लागि महत्त्वपूर्ण कुरा भयो यो। अब योग्यता नि, कस्तो मान्छे हुनुपर्छ महालेखा परीक्षक बन्न?
योग्यता त कि त नेपाल सरकारको विशिष्ट श्रेणीमा काम गरेको हुनुपर्यो, सचिव स्तरको।
ए, सचिव भइसकेको।
हो, अथवा व्यवस्थापन, वाणिज्यशास्त्र वा लेखामा स्नातक गरेर कम्तीमा 20 वर्ष लेखा परीक्षणमै अनुभव भएको हुनुपर्छ।
20 वर्ष, लामो अनुभव चाहिने रहेछ।
हो, वा चार्टर्ड एकाउन्टेन्सी पास गरेको व्यक्ति पनि योग्य हुन्छ।
अरू पनि केही छ कि, जस्तो उमेर, राजनीतिक संलग्नता?
छ नि, नियुक्ति हुँदा कुनै राजनीतिक दलको सदस्य हुनु भएन अनि 45 वर्ष उमेर पूरा भएको हुनु पर्यो र उच्च नैतिक चरित्र भएको त भइहाल्यो।
अनि पदबाट हट्ने अवस्थाहरू?
आफैले राजीनामा दिएमा अथवा 65 वर्ष उमेर पुगेमा या संसदबाट महाभियोग पारित भएमा, शारीरिक वा मानसिक अस्वस्थता वा मृत्यु भएमा पनि पद रिक्त हुन्छ।
ल, यस्तो योग्यता र प्रक्रियाबाट आएको व्यक्तिको कार्यक्षेत्र कति फराकिलो हुन्छ होला त? कहाँ कहाँ हेर्न पाउँछ उहाँले?
एकदमै फराकिलो छ। संघ, प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालयहरू।
सबै तिनै तहका?
हो, अनि राष्ट्रपति, उपराष्ट्रपतिको कार्यालय, अदालत, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, सबै संवैधानिक निकायहरू।
बापरे।
अझै छ नि, पूर्ण वा अधिकांश सरकारी स्वामित्व भएका संस्थानहरू, समितिहरू सबैतिर महालेखा परीक्षकको पहुँच हुन्छ।
भनेपछि त लगभग राज्यको ढुकुटी खर्च हुने सबै ठाउँमा नजर पुग्ने भयो।
हो, त्यस्तै भन्नुपर्छ।
अनि लेखा परीक्षण गर्दा के कुरामा ध्यान दिइन्छ? खालि हिसाब मिल्यो कि मिलेन भनेर मात्र हेर्ने हो कि?
होइन, त्यो त एउटा पाटो मात्र भयो। मुख्यतया पाँचवटा आधार हुन्छन्।
पाँचवटा के के हुन्थे?
नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता।
ए, नियमितता भनेको नियम कानुन पालना भयो कि भएन भन्ने होला?
हो, ठ्याक्कै। मितव्ययिता भनेको कम खर्चमा किफायती तरिकाले काम भयो कि भएन।
अनि कार्यदक्षता?
मा प्रोप्राइटी अडिट पनि भनिन्छ।
प्रोप्राइटी अडिट, यसमा के हेरिन्छ खासमा?
यसमा कस्तो हुन्छ भने कानुन अनुसार अधिकार त थियो होला, तर त्यो अधिकार प्रयोग गर्दा वा खर्च गर्दा अनुचित तरिकाले गरियो कि, राष्ट्रिय सम्पत्ति नोक्सान हुने गरी पो गरियो कि, अथवा सरकारी सम्पत्ति, राजस्व छुट, ठेक्कापट्टा दिँदा कसैलाई अनावश्यक फाइदा पुग्ने गरी निर्णय भयो कि, नियम त मिचेको छैन तर निर्णय नै बुद्धिमानी थियो त, विवेकपूर्ण थियो त भन्ने प्रश्न यहाँ उठ्छ।
ए, भनेपछि नियमसङ्गत भए पनि यो गर्नु ठिक थियो त भनेर जाँच्न सक्ने भयो। यो त निकै महत्त्वपूर्ण अधिकार भयो नि।
एकदमै, यसले सार्वजनिक जवाफदेहितालाई अझ बलियो बनाउँछ।
ल, यी सबै काम गर्नको लागि त अधिकार पनि चाहियो होला नि। के के अधिकार हुन्छन् त महालेखा परीक्षकसँग?
अधिकारहरू पनि त्यस्तै व्यापक छन्। जुनसुकै बेला जुनसुकै सरकारी निकायको कागजात, खाता, अभिलेख जाँच्न सक्ने, माग्न सक्ने।
जुनसुकै बेला?
हो, अनि आवश्यक परेमा ठेकेदार वा अनुदान लिने गैर सरकारी संस्था समेत कागजात माग्न सक्ने।
निजी क्षेत्रलाई पनि?
सरकारी कारोबारसँग सम्बन्धित हदसम्म। अनि सूचना प्रविधि प्रणाली, मतलब कम्प्युटर सिस्टममा पहुँच राख्ने अधिकार पनि छ।
ए, IT अडिटको लागि चाहियो त्यो त।
हो, अनि आवश्यक परे विशेषज्ञको सेवा लिन सक्ने, लेखा परीक्षणको लागि निर्देशन दिन सक्ने अधिकार पनि छ।
निर्देशन पनि दिन सक्ने,
अनि ऐनको पालना नगर्ने कर्मचारीलाई विभागीय कारवाही गर्न सम्बन्धित निकायमा लेखी पठाउन पनि सक्छ।
कारवाहीको लागि सिफारिस गर्न सक्ने।
हो, साथै पूर्ण सरकारी स्वामित्वका संस्थानहरूको लेखा परीक्षण गर्दा तोकिएको शुल्क लिन सक्ने व्यवस्था पनि छ।
ए, शुल्क पनि लाग्ने।
हो, ती संस्थानहरूबाट।
अब लेखा परीक्षण गर्ने तरिका नि सबै निकायमा एउटै हुन्छ कि फरक फरक? जस्तो सरकारी मन्त्रालय र सरकारी कम्पनीमा?
थोरै फरक छ। सरकारी कार्यालयहरू, स्थानीय तहहरूको लेखा परीक्षण त महालेखा परीक्षकको कार्यालयले आफै गर्छ वा गराउँछ।
आफैले?
हो, तर सरकारको 100% स्वामित्व भएका संस्थान जस्तै विद्युत प्राधिकरण, आयल निगम भयो, त्यस्ताको हकमा चाहिँ महालेखा परीक्षकले आफूले इजाजत दिएको लेखा परीक्षकलाई सहायकको रूपमा खटाउन सक्छ।
ए, निजी क्षेत्रको अडिटर।
हो, तर ती लेखा परीक्षक महालेखा परीक्षककै निर्देशन र नियन्त्रणमा रहन्छन्।
अनि 50% भन्दा बढी सरकारी लगानी भएका तर पूर्ण नभएका नि, जस्तो नेपाल टेलिकम?
हो, त्यस्ता संस्थाहरूले चाहिँ महालेखा परीक्षकसँग परामर्श गरेर तोकिएको सिद्धान्त अनुसार आफै लेखा परीक्षक नियुक्त गर्छन्, तर त्यसको प्रतिवेदनको एक प्रति महालेखा परीक्षकको कार्यालयमा पठाउनुपर्छ।
ए, प्रक्रिया अलि फरक रहेछ। यसरी हेर्दा त महालेखा परीक्षकको भूमिका सार्वजनिक वित्तको निगरानी र जवाफदेहितामा कति महत्त्वपूर्ण रहेछ है।
एकदमै। सारमा भन्नुपर्दा महालेखा परीक्षणको मुख्य काम नै सरकारका सबै तह निकायहरूमा वित्तीय अनुशासन छ कि छैन, सार्वजनिक स्रोतको प्रयोग ठिकसँग, मितव्ययी ढङ्गले, प्रभावकारी रूपमा भयो कि भएन भनेर हेर्ने हो।
अनि प्रतिवेदन नि, त्यो के हुन्छ?
वार्षिक प्रतिवेदन तयार हुन्छ। त्यो प्रतिवेदन राष्ट्रपति समक्ष पेश हुन्छ, प्रदेशको हकमा प्रदेश प्रमुख समक्ष, अनि त्यो सार्वजनिक पनि गरिन्छ।
सार्वजनिक पनि?
हो, त्यसमा वर्षभरिको काम, लेखा परीक्षणबाट देखिएका मुख्य कुराहरू अनि भविष्यमा गर्नुपर्ने सुधारका सुझावहरू पनि हुन्छन्।
एउटा कुरा, लेखा परीक्षण गर्ने कर्मचारीलाई केही संरक्षण हुन्छ? गल्ती औल्याउँदा अप्ठ्यारो पर्न सक्छ नि।
ऐनले के भनेको छ भने असल नियतले तोकिएको मापदण्ड अनुसार काम गर्दा लेखा परीक्षणमा संलग्न कर्मचारी व्यक्तिगत रूपमा जिम्मेवार हुँदैनन्। यो महत्त्वपूर्ण संरक्षण हो।
हो त नि, नत्र कसले आँट गर्छ र औँला ठड्याउन। ल, यो सबै कुरा सुनेपछि एउटा प्रश्न मनमा आयो।
भन्नुहोस् न।
महालेखा परीक्षकको यो फराकिलो कार्यक्षेत्र, अधिकार अनि विशेष गरी त्यो औचित्यता समेत हेर्ने व्यवस्थालाई हेर्दा अब हामीले सार्वजनिक खर्च वा सरकारी निर्णयहरूलाई हेर्ने दृष्टिकोणमा केही परिवर्तन आउँछ कि?
पक्कै पनि।
खास गरी त्यो मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता भन्दा पनि त्यो औचित्यताको कसीमा हेर्दा कुन चाहिँ पक्षलाई अब अलि फरक ढङ्गले सोच्न सकेला? के त्यो खर्चको आवश्यकता नै थियो? के त्यो निर्णय साँच्चै बुद्धिमानी थियो? यो कोणबाट हेर्नुपर्ने हो कि?
एकदमै। त्यो औचित्यताको प्रश्नले नै सार्वजनिक खर्च र निर्णय प्रक्रियाको गहिराईमा पुग्न मद्दत गर्छ। यो साँच्चै विचार गर्नुपर्ने पक्ष हो।